मेसी अझै पनि खेल्न चाहिरहेको क्या, 2026को वर्ल्ड कप आउँदैछ नि त, उसले अझै पनि टोलीमा होइन त्यो एउटा पोजिटिभ भाइबको लागि, क्याप्टेनसिपको लागि।
यस्तो छ, एउटा एक्सपिरियन्स प्लेयरमा त्यो खुबी हुन्छ क्या,
इन्सपायर गर्न सक्छ नि त उसले त्यहाँ फिल्डमा गएर, हो कि होइन?
उसको डिरेक्सन मात्रै हेर्न सक्यो भने नि अरू प्लेयरहरूले ध्यान दिन्छ नि।
उसको माइन्ड मेकअपमा अरूले खेल्न सक्यो भने
मलाई कहाँ बल दिन्छ, कहाँ के गर्छ, पास कसरी पुर्याउँछ, यो अनुसारले चल्यो भने फेरि अर्जेन्टिना जित्ने बेर छैन।
न, किनभने स्ट्रङ हुँदै आएको छ क्या त्यो टिम होइन, 101 खेलाडी छ।
तर होइन, यसपालि टिम धेरै छ, लड्नु पर्ने धेरै छ क्या।
48वटा टिम छ, तर नम्बर अफ गेम त लगभग एउटा दुईवटा बढी खेल्ला। अस्ति 7वटा खेल्दा वर्ल्ड कप फाइनल पुग्थ्यो क्या हो, अहिले 8-9वटा हुन्छ होला।
अब नकआउट सिस्टम कसरी राख्छ?
यस्तो हो अरे, 48वटा टिममा 16वटा त्यो ग्रुप स्टेजबाट आउट हुन्छ, 32 आउँछ, 32बाट नकआउट आउँदै जान्छ अरे।
एक महिना चल्छ यार वर्ल्ड कप त फेरि आइसक्यो।
युएसमा प्रायः गेम हुन्छ, मेक्सिको क्यानाडा तिनवटा गरेको अहिले हुने रहेछ। तर दुःखको कुरा इटाली छानिएन क्या, त्यस्तो चारचोटि वर्ल्ड कप जितेको हेर न, अब त्यो हुन्छ।
चारपल्ट वर्ल्ड च्याम्पियन भएको मान्छे या दुई दुईपल्ट भएन यार, 18मा पनि।
फेरि युरो कप जिते होइन कहिले, 2000 कतिमा युरो कप जिते हो नि, 20मा हो क्या, लकडाउनको बेलामा थियो क्या। पोर्चुगलले त उसमा चाहिँ 16मा जिते हो, 20मा हो क्या, लकडाउनको बेला जिते हो।